के गरे हाम्रा डाक्टर साहबहरूले? रोग एउटा, उपचार चाहिँ अर्कै, बिरामीको ज्यानमै खेलबाड।
एउटा रोग लागेको बिरामीलाई अर्कै रोगको उपचार गर्ने चिकित्सकलाई के कारवाही हुन्छ? अझ शल्यक्रिया जस्तो गम्भीर काममा यस्तै उल्टो पाल्टो गरेर बिरामीको ज्यानै लिन खोज्ने डाक्टरलाई कुन तहको दण्ड सजाय हुनुपर्छ? अब यो बहस गर्नुपर्ने बेला भएको छ। चितवनको भरतपुर स्थित क्यान्सर अस्पतालका चिकित्सकले घाँटीको शल्यक्रिया गर्नुपर्ने बिरामीको पाठेघर काटेर फ्याँकेर हदैसम्मको लापरवाहीले यो बहसलाई निम्त्याएको छ। घाँटीको शल्यक्रिया गर्नुपर्ने बिरामीको पाठेघरको शल्यक्रिया गरिएको घटनाले यो अस्पतालका चिकित्सकहरू कतिसम्म हुस्सु रहेछन् भन्ने घाम जस्तै छर्लङ्ग भएको छ। भनिन्छ यो अस्पताल दक्षिण एसियाकै नमुना हो रे। नमुना राम्रा राम्रा काम गरेर भएको थियो होला पहिला, अहिले चाहिँ चिकित्सकहरूको लापरवाहीको नमुना बनेको छ यो अस्पताल दक्षिण एसियामै। अस्पताल प्रशासनले यति गम्भीर लापरवाहीलाई सामान्य घटनाका रूपमा लिएर गैर जिम्मेवारी प्रकट गरिरहेको छ। अलगधारसँगको कुराकानीमा अस्पतालका निमित्त कार्यकारी निर्देशक भोला रौनियारले यसो भने।
अब यो मानवीय भुल भनेर हामी भन्दैछौँ। अब यो गल्ती त भयो, त्यसलाई अब पछि नदोहोरियोस् त्यसको लागि हामी प्रयत्नशील छौँ।
यति ठुलो घटना भयो, गल्ती भनेर मात्र हुन्छ त डाक्टर साहब?
अब यो यहाँ मात्र होइन, अरू ठाउँमा पनि भएका छन्। यो 10,000मा एकजना मान्छेलाई त्यस्तो हुँदो रहेछ, अपरेसन गर्दाखेरि त्यस्तो भयो। अब हामी चाहिँ त यहाँ भयो, आज यो 10-12 वर्षको पिरियडमा यो पहिलो घटना हो। अब यो घटना त घटिसक्यो, दुःखद घटना हो, त्यसको लागि चाहिँ हामी दुःखद छौँ। जुन फाइलहरू हुन्छ त्यो फाइल मिसप्लेस भएर त्यस्तो घटना घटेको। हामी चाहिँ एउटा कमिटी गठन गरेका छौँ, हाम्रो कमिटीमा छानबिन सुरु भइसकेको छ। उहाँ आएपछि अब फर्दर के गर्ने हामी कुरा गर्छौँ।
के यो गैर जिम्मेवारी कुरा भएन र? पक्कै भयो। यस्तो छल कुरा गरेर अस्पताल प्रशासनले उन्मुक्ति पाउने छैन, किनकि पीडितका आफन्तहरूले अस्पताल प्रशासन समक्ष प्रस्तुत गरेको 6 बुँदे मागपत्रको सम्बोधन हुनै पर्छ। हुस्सु चिकित्सकहरूले पाठेघरको अपरेसन गर्ने भनेर बिरामीको पेट चिरेपछि मात्र गल्ती थाहा पाएका थिए। उपचार गर्नु अघि तयार पारिएको फाइल नै परिवर्तन हुँदा घाँटीको थाइरोइडको अपरेसन गर्नुपर्नेमा पाठेघरको शल्यक्रिया हुन पुगेको दावी चिकित्सकहरूले गरेका छन्। के त्यसो भए फाइल साटासाट गरेर अरू बिरामीको पनि उल्टो उपचार गरिने हो त? यसलाई गल्ती नमान्ने यस्ता गम्भीर प्रश्नबारे बहस हुनैपर्छ। बुढबल शङ्कर नगरकी 32 वर्षीय क्षमकुमारी बोहरा चिकित्सकको लापरवाहीको शिकार बनेकी छन्। अपरेसनको लागि बोहरालाई बिहिबार बिहान 9:45 अपरेसन कक्षमा लगिएको थियो। बोहरालाई बेहोस अवस्थामा अपरेसन कक्षमा लगिएको हो। बोहरालाई बिहान 12 बजेसम्म अपरेसन कक्षमा राखेर अपरेसन गरिएको थियो। चिकित्सकहरूको समूहले अपरेसन गरिरहँदा पनि महिलाले मेरो पेटको समस्या होइन, घाँटीको समस्या हो भनेकी थिइन्, तर उनको सुनवाई नै भएन रे।
छमकुमारी जसले चाहिँ नि जसको अपरेसन भयो होइन, पाठेघर फालियो, जसको घाँटीको अपरेसन हुनुपर्ने थियो, उसले चाहिँ नि डाक्टर साहब एनेस्थेसिया दिनु अगाडि नै भन्दै थियो अरे कि मेरो चाहिँ घाँटीको हो डाक्टर साहब, पेटमा केही होइन भन्दा भन्दै चाहिँ नि एनेस्थेसिया लगाएर चाहिँ नि बेहोस पारियो भन्ने कुरा आएछ नि।
हजुर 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 हजुर। अब त्यो त म त एनेस्थेसिया दिने डाक्टर त होइन नि त हजुर। म त हजुर
सामेल त हुनुहुन्थ्यो होला नि, सामेल त हुनुहुन्थ्यो होला नि।
होइन, हाम्रो प्रोसेस के हुन्छ भने एनेस्थेसिया दिने डाक्टरले एनेस्थेसिया दिन्छ, सिस्टरले सामान तयार पार्छ, हामी त्यति बेलासम्म हात धोएर चेन्ज गरेर आउँछौँ कि आएर अनि हामी हाम्रो काम बिरामी लट्ठिएपछि मात्रै सर्जनको काम सुरु हुन्छ त्यहाँ।
प्रेसक्रिप्सन अनुसार हेर्दाखेरि
हो, के अरे प्रेसक्रिप्सन सुन्नुहोस्, प्रेसक्रिप्सन र फाइल मेरो बिरामीको थियो, सुन्नुहोस्,
तपाईँको रिपोर्ट त तपाईँको अनुसार हो, त्यही त तपाईँले चिन्नु भएन भन्न खोजेको।
होइन मेरो बिरामीको प्रेसक्रिप्सन र के अरे ऊ फाइल मेरै कोठामा अपरेसन कोठामै आयो। एउटा महिला सुतेको छ, बेहोस पारिएको छ, छोपिएको छ, त्यसपछि अपरेसन प्रक्रिया सुरु हुन्छ, बुझ्नुभयो?
अनुहार चिन्नु भएन तपाईँले।
अनुहार त त्यहाँ के अरे महिलाहरूको प्राय, किनभने पेटको अपरेसन गर्दा छोपेर गरिन्छ नि त।
गत चैत्र महिनामा पहिलो पटक उनको घाँटीको अपरेसन गरिएको थियो। बिहिबार उनको दोस्रो अपरेसन थियो।
अस्पतालले बनायो छानबिन समिति, गल्ती गर्नेलाई कारबाही गर, पीडितलाई न्याय देऊ।
धन्य भगवान, घाँटीको अपरेसनको साटो पाठेघरको अपरेसन गरिए पनि उनको ज्यान भने जोगिएको छ। उनको अवस्था अहिले सामान्य बन्दै गएको छ। केशमाया गुरुङले पाठेघरको शल्यक्रिया गर्नुपर्नेमा उनको फाइलको आधारमा बोहराको अपरेसन गरियो। डाक्टर जितेन्द्र परियारको नेतृत्वको समूहले बोहराको पाठेघरको शल्यक्रिया गरेको थियो, जसमा डाक्टर रञ्जना कुमारी शाह, डाक्टर भगवान वाग्ले, चिनिया चिकित्सक डाक्टर मङ समेत संलग्न थिए। ल हेर्नुहोस् त, शल्यक्रियाको नेतृत्व गरेका यी डाक्टरले लापरवाहीबारे के भने।
घाँटीको अपरेसन गर्नुपर्ने मान्छेको त पेटको गरिदिनु भएछ नि डाक्टर साहब।
अब यसको लागि अस्पतालबाट औपचारिक छानबिन भइरहेछ है।
तैपनि सर्जन त तपाईँ हो क्यारे होइन डाक्टर साहब?
यो सर्जरी भनेको एउटा टिमले गर्छ। बेहोस पार्ने डाक्टर साहबले पनि केशमाया गुरुङ भनेरै बेहोस पारेको छ। नर्सले पनि केशमाया गुरुङको पाठेघरको अपरेसन गर्ने भनेरै सामान ठिक पारेर राखेको छ। र मेरो असिस्टेन्टहरूले पनि केशमाया गुरुङ नै हो भनेर पार्ट प्रिपेयर, तपाईँले जुन भन्नुभयो नि के अरे जहाँको अपरेसन गर्नुपर्ने हो त्यहाँ मात्रै छोपिन्छ भने त्यो ठ्याक्कै उल्टो भन्नुभयो। जहाँको अपरेसन गर्ने हो त्यो भाग खुल्ला हुन्छ, खुट्टा हात र मुख सबै छोपिन्छ।
ए।
अपरेसनको सिनारियो त्यो हुन्छ। मैले केशमाया गुरुङको अपरेसन गरे हो, उसको पाठेघरकै अपरेसन गर्नु हुनुपर्थ्यो, पाठेघरकै अपरेसन भयो।
मानिसको जीवनसँग खेलबाड गरिएको यो घटनापछि अस्पतालका विभागीय प्रमुखहरूको आकस्मिक बैठक बसेको थियो, जसले 11 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो समितिले घटनालाई थामथुम पार्ने हो या घटनाको सही विश्लेषणसहित दोषीलाई कारवाही र पीडितलाई न्याय दिने हो, त्यो चाहिँ हेर्न बाँकी छ। यो घटनालाई अस्पतालका कार्यकारी निर्देशक एलएन सिंहले हामीसँग यसो भने।
कमजोरी कसको हो त डाक्टर साहब? जस्तो अपरेसन गर्न जाने सर्जनकै हो कि त्यहाँ अरू हाम्रा स्टाफहरूको हो कि खास के भएको हो भन्ने कुरा के छ?
अब यो छानबिन हुँदैछ, अहिले ठ्याक्कै त्यही भन्न सकिँदैन होइन।
भनेपछि अस्पतालले चाहिँ एकदमै यसको जिम्मेवारी पूर्ण रूपमा लिन्छ होइन त?
अनि हामी त्यसमा अब के गर्न सकिन्छ, अब समितिबाट जस्तो किसिमको रिकमेन्डेसन आउँछ होइन, फेरि हाम्रो माथि पनि त अब सञ्चालक समिति छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ अब त्यो निर्णय दिनुपर्छ।
अस्पताल प्रशासनले घटनाको जिम्मेवारी लिनुपर्छ भनिसकेको अवस्थामा होइन?
हजुर हजुर। होइन, यो त यस्तो घटना यो पहिलो होइन, यो यस किसिमका घटना पहिला पनि बिरामीहरूको चाहिँ त्यस्तो भएको छ होइन। त्यसो हुनाले चाहिँ अब त्यो बेलाको कसो हो सबैको राय विचार लिउँ होइन, सहमतिबाट के हुन्छ।
भनेको यहाँको भनाइअनुसार चाहिँ भक्तमान श्रेष्ठ कार्यकारी निर्देशक भएको समय पनि यस्ता घटनाहरू भएकै हो भन्ने कुरा हो है।
होइन, अब यसलाई यसरी ट्विस्ट गर्नु हुँदैन होइन, अस्पतालमा यस्ता घटनाहरू भइरहन्छन् होइन। अब हाम्रो अस्पतालको नियमावली, म कसैमाथि दोषारोपण गर्न चाहन्न।
सुनिहाल्नुभयो, अस्पतालमा लापरवाही भइ पो रहन्छ अरे त। फेरि एकपटक सुन्नुहोस् त उनलाई।
यो त यस्तो घटना यो पहिलो होइन, यो यस किसिमका घटना पहिला पनि बिरामीहरूको चाहिँ त्यस्तो भएको छ होइन। त्यसो हुनाले चाहिँ अब त्यो बेलाको कसो हो सबैको राय विचार लिउँ होइन। यो त यस्तो घटना यो पहिलो होइन, यो यस किसिमका घटना पहिला पनि बिरामीहरूको चाहिँ त्यस्तो भएको छ होइन। त्यसो हुनाले चाहिँ अब त्यो बेलाको कसो हो सबैको राय विचार लिउँ होइन।
यिनले जे भने पनि पीडितका आफन्त मनबहादुर भण्डारी भने दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने बताउँछन्।
हाम्रो पेसेन्टलाई लिएर आउनुभयो, हामीले उहाँको आफ्नो पेसेन्टलाई चिनियो, तर उहाँले भन्छ तपाईँको होइन यो, ल हेर्नुहोस् कहाँसम्मको गल्ती छ, तपाईँको यो पेसेन्ट होइन भनेर हामी त्यहाँपछि आएर तल लिएर यो जो आइसियु भन्छ के अरे, अब त्यो आइसियुमा लिएर राख्दाखेरि हेर्दाखेरि पेटमा चिरिएछ, जो कि उसको घाँटीको क्यान्सरको अपरेसन गर्नुपर्ने हो। हाम्रो पेसेन्टलाई सम्पूर्ण इलाज अहिले अपरेसन गरेरबाट लिएर जो घाँटीको क्यान्सरको जति पनि इलाज गर्नु छ त्यो इलाज हुनुपर्छ। इलाज हामीले यो अस्पतालमा गर्दैनौँ, हामीले कुनै पनि अन्तर्राष्ट्रिय कुनै पनि देशमा चाहिँ हाम्रो इच्छा अनुसार लान चाहन्छौँ। यसको सम्पूर्ण खर्च यो डक्टर सम्बन्धित जुनाले चाहिँ अपरेसन गरेको छ या त्यसको नर्स उसले बेहोर्नु पर्ने छ, जो कि अस्पतालबाट हामीले क्षतिपूर्ति लिँदैनौँ, व्यक्तिबाट लिन्छौँ।
मागको सुनवाई नभए आन्दोलनमा उत्रने चेतावनी पीडित पक्षले दिएको छ। पीडितका भाइ लक्ष्मण खत्री।
माग पहिले त पुरा गर्ने होला, राख्छौँ, हामी जान्छौँ मिटिङमा जाने, के हुन्छन् कुराकानी छलफल होला, त्यसपछि आगे निष्कर्ष निकाल्नु होला। प्रशासनको यो लापरवाही एकदम धेरै नराम्रो हो यो। हेर्नु कहाँ थाइरोइडको गर्दनको अपरेसन उनले पेट चिर्दैछ, अझ यो त क्रस थियो, जसको घाँटीको हुन थियो उसको पेटको भयो, जसको पेटको थियो उसको घाँटीको हुनु भयो, त्यो घाँटीको भएन। एक्चुअली त्यति बेला जो बेहोस गर्ने इन्स्ट्रुमेन्ट हुन्छ खराब भएर रहेछ र अर्कोतिरको जोगियो पेसेन्ट एउटा, यहाँ त एक्चुअली जसको त्यो पेटको थियो उसको घाँटी काटिन्थ्यो।
यो घटनाले अस्पतालमा उपचारमा आउने अरू बिरामीलाई पनि झस्क्याएको छ। उनीहरू निकै आक्रोशित हुन थालेका छन्। दुर्भाग्य, घाँटीको अपरेसन गर्नुपर्ने बिरामीको पाठेघरको शल्यक्रिया गरियो, तर पाठेघरको अपरेसन गर्नुपर्ने पोखराकी केशमाया गुरुङ भने पालो कुरेर बसिरहेकी छन्।
खोइ अब मलाई थाहा भएन, म भिन्दै कोठामा थियो है, कसरी लग्यो के लग्यो त्यो मलाई थाहा भएन।
तपाईँको अपरेसन चाहिँ कहिले गर्ने भनेको थियो डाक्टरले?
हिजो।
हिजो नै?
हजुर।
अनि अपरेसन भएन?
भएन।
किन नि?
खोइ अब उनीहरू अब घाँटीको गर भनेर अब पेटको अपरेसन गरेपछि उनीहरू आफूभित्र कुरो थियो होला, मलाई थाहा भएन।
अब यस्तो उल्टो अपरेसन हुँदो रहेछ यहाँ, तपाईँलाई के डर लागेको छैन?
अब खै उनीहरू डर लागेर क्या नि, उनीहरूको भित्रको कुरो होला नि, म डाक्टर अब विश्वास हो कि हामी डर लागेर मात्रै क्या र।
धन्य पाठेघरको अपरेसनको पर्खाइमा रहेकी यिनको घाँटीको शल्यक्रिया गरिएनछ। त्यो पनि चिकित्सकको सजगताले होइन, अस्पतालको अपरेसन मेसिन बिग्रिदिएर मात्र यस्तो भएछ। गुरुङका पति रामबहादुर घटनाप्रति यसो भन्छन्।
हिजोको डेट थियो, हामी अस्ति बेलुका आएर एडमिट गऱ्यो अनि हिजो अपरेसन भनेर बिहान लिएर गएको रहेछ। अपरेसन गरेर ल्याउँदाखेरि ल तपाईँको आमा भनेपछि अनि छोरी हेर्न जाँदा मेरो आमा त होइन, यो त अर्कै मान्छे पऱ्यो हुँदाखेरि उनीहरूले त नर्सले भन्यो तपाईँको आमा चिन्नुहुन्न भनेर चाहिँ त्यस्तो जवाब दियो अरे। अनि मेरो आमा हुँदै होइन भनेपछि म आमा र छोरीमा मैले आमा चिन्दिनँ र भनेर फेरि अरू आमा खोज्न जाँदाखेरि आमा चाहिँ भित्र रहेछ। त्यो मेसिन बिग्रेको हुनाले यहाँ
अब अहिले कतिको डर लागेको छ तपाईँलाई?
अब डर त अब यो हिसाब त लागेकै छ नि, लाग्नु त त्यो लागे तापनि अब जे भए नि
डाक्टरहरूमाथि पनि विश्वास गर्ने वातावरण बनेन होइन? अब
बनेन।
यो चरम लापरवाहीमा चिकित्सक जितेन्द्र परियार सहितका 6 जनाको नाम मुछिएको छ। हेरौँ छानबिन समितिले लापरवाही गर्नेहरूलाई के गर्छ र पीडित पक्षलाई कसरी चित्त बुझाउँछ।
आदरणीय दर्शकवृन्दहरू, यो हो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल। पटक पटक राजनैतिक विवादमा आइरहने यो अस्पताल यसपटक बिरामीको उपचारको क्रममा लापरवाहीको कारण विवादमा आइपरेको छ। घाँटीको अपरेसन गर्ने बिरामीलाई पाठेघरको अपरेसन गरेर चिकित्सक टोलीले चरम लापरवाही गरेका छन्। यस्ता घटनाहरू देशका अन्य अस्पतालहरूमा देखिरहेका छन् र पछिल्लो पटक भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा यो विवाद चुलिएको छ। आफन्तहरूले 6 बुँदे मागपत्र अघि सारेका छन्। पीडितहरूले दोषी चिकित्सकलाई कारबाही गर्नुपर्ने पहिलो माग अघि सारेका छन्। अस्पताल प्रशासनले पटक पटक बैठक गरेको छ र बैठकबाट पनि कुनै निष्कर्ष भने अहिलेसम्म निकाल्न सकेको छैन। लापरवाहीको यो चरम उत्कर्षमा आइपुग्दा समेत यहाँका प्रमुख कार्यकारी निर्देशक काठमाडौँबाट चितवन आइपुग्नु भएको छैन। यो विवाद कसरी अन्त्य हुनेछ र पीडितहरूको माग सम्बोधन हुन्छ कि हुँदैन, यो चाहिँ हेर्न बाँकी रहेको छ। इमेज टेलिभिजनको अलग धारको लागि विष्णु पौडेल, चितवन।